सन् 1977 अगस्त 20 मा नासाले लन्च गरेको भोइजर 2 ले अहिलेसम्म पृथ्वीबाट झन्डै 200 करोड किलोमिटरको दूरी पार गरिसकेको छ। यसको यात्रा अझै पनि लगातार जारी छ। सन् 1989 मा यो रकेट सौर्यमण्डलको बाहिरी ग्रह नेप्च्युन अर्थात् वरुण ग्रहमा पुगेको थियो। भोइजर 2 ले पहिलो पटक नेप्च्युनमा पनि रिङ रहेको जानकारी दिएको थियो। साथै यसले उक्त ग्रहको दक्षिणी गोलार्धमा भयंकर आँधी पनि देखेको थियो। यो आँधी 2414 किलोमिटर प्रति घण्टाको गतिमा चलिरहेको थियो। यो सौर्यमण्डलमा आजसम्म फेला परेको सबैभन्दा तीव्र गतिको आँधी हो। वैज्ञानिकले यसको नाम the great dark spot राखेका थिए। यसको करिब 5 वर्षपछि जब हबल स्पेस टेलिस्कोपले नेप्च्युनको अवलोकन गर्यो तब त्यहाँ कुनै आँधी देखिएन। यति तीव्र आँधी त्यहाँ कहाँबाट आयो र कहाँ गयो? नेप्च्युन अर्थात् वरुण ग्रह, जहाँ यस्ता अनेकौं रहस्यहरू लुकेर रहेका छन्। अहिले अमेरिकी अन्तरिक्ष एजेन्सी नासा र स्पेस एक्सका संस्थापक एलोन मस्क दुवैको संयुक्त प्रयासमा वरुण ग्रहका लागि यस्ता विविध रहस्यमय खोज अनुसन्धानका लागि मिसन हुने भएको छ। दशकौं पुरानो संस्था र नयाँ जोस जाँगर भरिएको व्यक्ति बीचको संयुक्त अन्वेषणले अवश्य नै तहल्का मचाउनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नासा र एलन मस्कको यही मिसन नेप्च्युनको बारेमा विशेष चर्चा गर्नेछौँ। सौर्यमण्डलको अन्तिम ग्रह नेप्च्युन अर्थात् वरुण ग्रह जो धेरै रहस्यले भरिएको छ। नेप्च्युनमा अहिलेसम्म फेला परेका सबै रहस्यहरूको एउटै मात्र स्रोत भोइजर 2 हो। भोइजर 2 ले आफ्नो नेप्च्युन यात्राको क्रममा के पत्ता लगाएको थियो भने यो ग्रह युरेनस भन्दा धेरै तातो छ। हामी सूर्यबाट जति टाढा जान्छौँ त्यति नै तापक्रम घट्दै जान्छ भन्ने सामान्य मान्यता छ। तर अचम्मको कुरा त नेप्च्युनले सूर्यबाट प्राप्त हुने तापभन्दा दोब्बर मात्रामा ताप ग्रहण गर्ने गर्दछ। आखिर यस्तो कसरी भयो? यहाँ बुझ्नुपर्ने कुरा के छ भने जुपिटर र स्याटर्नले पनि यस्तै गर्ने गर्दछन्। वैज्ञानिकहरूका अनुसार यो गल्ती नेप्च्युनको नभएर युरेनसको हो। जोभियन प्लानेट बीच युरेनसले असामान्य व्यवहार देखाइरहेको छ। नेप्च्युनले यो अतिरिक्त ताप आन्तरिक स्रोतबाट उत्पन्न गर्ने गर्दछ, तर युरेनसले यस्तो गर्दैन। ग्रहको कोरले ग्राभिटीका कारण पदार्थहरूलाई आफूभित्र तान्ने गर्दछ र त्यसलाई कम्प्याक्ट बनाउँछ। यसकारण पदार्थको पोटेन्सियल इनर्जी थर्मल इनर्जीमा बदलिन्छ। यही नै आन्तरिक तापको कारण हो र यो निरन्तर बाहिर आइरहने गर्दछ। यसलाई हामी ग्राभिटेसनल कन्ट्र्याक्सन भन्ने गर्दछौँ। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए नेप्च्युनले जसरी युरेनसले किन आन्तरिक ताप उत्पादन गर्न सक्दैन त? वैज्ञानिकहरूका अनुसार युरेनस नेप्च्युनभन्दा पुरानो ग्रह हो, अर्थात् युरेनस बनेपछि मात्रै नेप्च्युन बनेको हो। ग्रह जति जति पुरानो हुँदै गयो त्यसको ताप ग्रहण गर्ने क्षमता कम हुँदै जान्छ। नेप्च्युनका बारेमा के पनि दाबी गरिएको छ भने यसको आन्तरिक ताप र त्यहाँ चल्ने तीव्र हावाबीच केही सम्बन्ध हुन सक्छ। नेप्च्युनका यी सबै रहस्य समाधान गर्नका लागि भोइजर 2 को जानकारी मात्र पर्याप्त छैन। यही कुरालाई ध्यानमा राख्दै कन्सेप्टुअल एक्सप्लोरेसन रिसर्च नामक एउटा समूहले नेप्च्युनको अन्वेषणका लागि एउटा स्पेसक्राफ्ट पठाउने भएको छ। यो मिसनको नाम आर्केनम एउटा एल क्लास अर्थात् ठूलो खाले स्पेसक्राफ्ट हुनेछ। यो ठूलो मात्रै हुने छैन, लामो दूरीको यात्राका लागि निर्माण गरिएको स्पेसक्राफ्ट हुनेछ। यसको तौल 21,000 किलोग्रामको हुनेछ। यो मानव इतिहासमा स्पेसमा पठाउन लागि सबैभन्दा विशाल स्पेसक्राफ्ट हुनेछ। यसको साथमा एउटा अर्बिटर पनि पठाइनेछ जसले नेप्च्युनको सतहको परिक्रमा गर्नेछ। यसको सबैभन्दा ठूलो चन्द्रमामा एउटा ल्यान्डर पनि पठाउने योजना रहेको छ। यो स्पेसक्राफ्टको साथमा एउटा टेलिस्कोप पनि पठाउन लागि खबर पनि बाहिर आएको छ। यसले नेप्च्युनको अर्बिटमा रहेर हबल स्पेस टेलिस्कोपले जस्तै ब्रह्माण्डको दर्शन गराउनेछ। आजसम्म यस्तो रकेट बनेकै छैन जसले यति धेरै सामान बोकेर स्पेसमा यति टाढासम्म जान सकोस्। त्यसो त हामीले जेम्स वेब स्पेस टेलिस्कोपलाई नै उदाहरण लिन सक्छौँ। त्यतिबेला पनि यस्तै समस्या देखिएको थियो। जेम्स वेबको उक्त समस्या समाधान गर्नका लागि त्यसलाई अनेकौं ठाउँमा फोल्ड गरेर लन्च भेहिकलमा फिट गरिएको थियो। त्यस्तै मिसन आर्केनमको यो प्रक्रिया पनि जटिल मात्र छैन, निकै खर्चिलो पनि छ। आर्केनम मिसनको सफलताका लागि यस्तो प्रविधि आवश्यकता पर्छ जुन नवीन हुनुका साथै कम खर्चिलो पनि होस्। एलन मस्कको आविष्कार यस्तो छ जसले नेप्च्युन प्लानेटको यात्रा सहज बनाउनेछ र त्यो आविष्कार हो स्पेस एक्सको super heavy lift launch vehicle Starship. वैज्ञानिकहरूका अनुसार एलन मस्कको यो लन्च भेहिकलले स्पेस अन्वेषणमा नयाँ क्रान्ति ल्याउनेछ। यसबाट हामी सौर्यमण्डलको बाहिरी भागमा रहेका ग्रहमा हेभी स्पेस क्राफ्ट सजिलैसँग पठाउन सक्छौँ।
यो लन्च भेहिकल मात्रै नभएर आफैमा एउटा स्पेसक्राफ्ट पनि हो। अहिले यो स्टारसिपको काम भइरहेको छ र सन् 2022मा नै निर्माण कम्पनी स्पेस एक्सले यसको परीक्षण गर्ने भएको छ। स्टारसिपको मुख्य विशेषता भनेको यसको लिफ्टिङ क्षमता हो, जसले 1 लाख किलोग्राम भार उठाउन सक्छ। यो पुनः प्रयोग गर्न सकिने स्पेसक्राफ्ट हुनेछ, अर्थात् यो स्पेसक्राफ्ट आफ्नो मिसन पुरा गरेपछि पुनः पृथ्वीमा फर्किनेछ। एलन मस्कको दावी छ कि यसको लन्चका लागि 20 लाख डलर मात्र खर्च हुनेछ, जुन अहिलेसम्मका कुनै पनि लन्च भेहिकलभन्दा सस्तो हुनेछ। यसबाट ढुवानीमा धेरै पैसा बचाउन सकिनेछ र त्यही पैसा अन्य अन्तरिक्ष अन्वेषण र यन्त्र निर्माणमा खर्च हुनेछ। यसभित्र 1000 क्युबिक मिटर खाली स्थान हुनेछ, जसमा तपाईँ पुरा आइफल टावर भाँचेर अटाउन सक्नुहुनेछ। मतलब अब नेप्च्युन प्लानेटमा ड्रिलिङ रिग्स जस्तो साधन पनि आरामले पठाउन सकिनेछ। त्यहाँ साना साना रोबोटबाट मात्रै नभएर ठूला ठूला मेसिनबाट नमुना सङ्कलन गर्न सकिनेछ। त्यसपछि त्यहाँबाट हामी 100 वा 200 ग्रामका नमुना ल्याउने छैनौँ, पुराका पुरा स्पेसक्राफ्टमा भरेर माटो तथा चट्टान ल्याउन सक्छौँ। यसबाट वैज्ञानिकले त्यसको निर्माणदेखिको इतिहाससम्मका अनेकौं खोज गर्न सक्नेछन्। अर्थात् अब हामीले एउटै मिसन मार्फत यस ग्रहमा रहेका अनेकौं रहस्यहरूको समाधान गर्न सक्छौँ। अहिले कोनेक्स रिसर्चले नासा र एलन मस्कसँग मिलेर स्टारसिप मार्फत आर्केनम मिसन नेप्च्युनमा पठाउने कार्य गरिरहेको छ। यता नासा र ब्लू ओरिजनले पनि यस्तै लन्च सिस्टम विकास गर्न लागिरहेका छन्। यो स्टारसिपलाई विशेष बनाउने अर्को एउटा कुरा पनि छ, त्यो हो यसको रिफ्युलिङ प्रक्रिया। अहिलेसम्म कुनै पनि स्पेसक्राफ्ट स्पेसमा पठाउँदा त्यसमा रहेको आधा इन्धन पृथ्वीको अर्बिटमा पुर्याउनका लागि नै खर्च हुने गर्दथ्यो। त्यसपछि स्पेसक्राफ्ट आफूसँग थोरै इन्धन बोकेर अर्को ग्रहतिर अघि बढ्ने गर्दथ्यो। त्यसमा धेरै इन्धन राख्ने कोसिस गर्ने हो भने कार्गो कम गर्नुपर्ने हुन्थ्यो। तर यो स्टारसिपको कथा बिल्कुल फरक छ। यसमा एउटा यस्तो प्रविधि प्रयोग गरिएको छ जसबाट एउटा स्टारसिप आउटर स्पेसमा रहेको अवस्थामा पनि आफ्नो इन्धन अर्को स्टारसिपमा ट्रान्सफर गर्न सक्छ। कुनै स्टारसिपलाई पृथ्वीको अर्बिटसम्म पुर्याउँदा त्यसमा 40% इन्धन मात्रै बाँकी रहन्छ। त्यसैले पहिले पठाएको स्टारसिपमा रिफ्युल गर्नका लागि दोस्रो चरणमा इन्धन नै इन्धन मात्र रहेको अर्को स्टारसिप पृथ्वीको अर्बिटमा पठाइनेछ र उक्त इन्धनले भरिएको रकेटबाट स्टारसिपमा इन्धन रिफ्युल गरिनेछ। यो प्रक्रिया आवश्यकता अनुसार 1-2 चरणमा लम्बिनेछ। त्यसपछि इन्धनले भरिएको स्टारसिप फुल ट्याङ्क इन्धन बोकेर गन्तव्यतर्फ अघि बढ्नेछ। त्यसो त एलन मस्क यतिमा मात्रै रोकिएका छैनन्। उनी अर्को ग्रहमा इन्धन डिपो बनाउनेतर्फ पनि सोचिरहेका छन्। जसरी कारमा पेट्रोल सकियो भने हामी पेट्रोल पम्पमा गएर भर्ने गर्दछौँ, त्यसैगरी स्टारसिप पनि रिफ्युलिङका लागि बीचका ग्रहमा रोकिन सक्नेछन्। के आर्केनम मिसन नेप्च्युनका सबै रहस्य समाधान गर्न सफल होला? अनि एलन मस्कका यी ठूला ठूला सपनाले आगामी भविष्य कस्तो होला? दर्शकवृन्द, अन्तरिक्ष सम्बन्धी खोज र अन्वेषणका लागि नासा र एलन मस्कको यो संयुक्त प्रयास तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।